नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही प्रदेश नम्बर 1 मा पर्ने मोरङका गतिविधिलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म सम्झना भुजेल। प्रस्तावित गुठी विधेयक चर्चामा छ। चर्चामा मात्र नभई जनस्तरबाट यस विधेयकलाई लिएर चर्को विरोध पनि भइरहेको छ। वर्षौंदेखि धर्म, कर्म, संस्कार र संस्कृतिलाई धानेर आएको गुठीले समाजलाई पनि एक ठाउँमा गोलबद्ध गराउँदै आएको छ। तर यही परम्परा मासिने भो सरकारी तौरबाट नै भनेर व्यापक गुनासो उठ्न थालेका छन्। काठमाडौँ उपत्यकामा गुठी विधेयकको विरोध भइरहँदा विराटनगरमा भने गुठीको जग्गा कसरी मासिँदो रहेछ भनेर एउटा नमुना उदाहरण प्रस्तुत भएको छ। विक्रमसम्म 2030 सालमा विराटनगरका दानवीर शितलुदास राजवंशीले सत्यनारायण मन्दिर निर्माण गरी मन्दिर सञ्चालनलाई 8 बिघा 11 कट्ठा 11 धुर जग्गा दान गरे। अहिले चलेको बजार मूल्य अनुरूप राजवंशीले दिएको जग्गा करोड नागेर अर्बतिर छुला जस्तो छ। तर दुर्भाग्य, जुन मन्दिरका लागि भने उनले जग्गा दानपत्र गरिदिए त्यो मन्दिरमा अहिले धूप दीप गर्ने खर्च छैन। जग्गा भने धेरैले विभिन्न बहानामा आफ्नो पक्षमा पारिसके। अब मालपोतबाट आफ्नो नाममा गराएर वैधानिक रूपमा हत्याउन मात्र बाँकी छ। तर यो प्रसङ्ग अघि साताभरका घटनाक्रमहरू साप्ताहिक गतिविधिमा।
भारतीय अनुदानमा निर्माण थालिएको पूर्व पश्चिम हुलाकी मार्गको विराटनगर खण्डमा ट्र्याक विवादका कारण यस वर्ष निर्माण कार्य रोकिने भएको छ। 2069 सालमा राष्ट्रिय गौरवको आयोजना घोषणा गरिएको हुलाकी राजमार्गको विराटनगर सडक खण्डमा ट्र्याकबारे अन्यल भएपछि निर्माण कार्य नै रोकिएको हो। सङ्घीय सरकार अन्तर्गत पर्ने यो हुलाकी मार्ग वर्षौंदेखि निर्माण हुन सकेको छैन। हुलाकी राजमार्ग योजना कार्यालय इटहरीका अनुसार हुलाकी मार्ग अन्तर्गत झापादेखि विराटनगर हाटखोलासम्मको सडक निर्माणको ठेक्का आह्वान गरिसकेको भए पनि विराटनगर हाटखोला पश्चिममा भने ठेक्का लाग्न सकेको छैन। 30 मिटर राइट अफ वे भएको सो हुलाकी सडक 12 मिटरको बनाउन लागि सो कार्यालयले जनाएको छ। 2034 सालमा नै ट्र्याक खोलिएको विराटनगर क्षेत्रमा राइट अफ वे खाली हुन नसक्दा ठेक्का नलगाइएको हुलाकी राजमार्ग योजना कार्यालय इटहरीका प्रमुख विजय कुमार महतोले जानकारी दिनुभयो। विराटनगर बजारमा पर्ने हुलाकी सडक अहिले महानगरपालिकाले 14 मिटर चौडाइको बनाइरहेको छ, तर बुधहाट चोकदेखि केसलिया रोडसम्मको करिब 300 मिटर सडक खण्ड भने 11 मिटरको मात्र बनिरहेका कारण यो ट्र्याकलाई परिवर्तन गरी नयाँ हुलाकी मार्ग बनाउने प्रयास भइरहेको छ। पुरानो र सोझो हुलाकी मार्गको ट्र्याक परिवर्तन हुनुको औचित्य नभएको र नयाँ ट्र्याकबारे विराटनगर महानगरपालिकासँग सहमति पनि नलिएको विराटनगर महानगरपालिकाकी उपमेयर इन्दिरा कार्कीले जानकारी दिनुभयो। विद्यमान कानुनी संरचना, मुद्दाको कारबाहीमा लाग्ने समयावधि र न्याय खर्चिलो हुन्छ भन्ने मान्यता चिर्न सेवा प्रदायक संस्था अदालतले पनि आफ्नो व्यवहार सच्याउनु पर्ने सरकारवालाहरूले बताएका छन्। सर्वोच्च अदालत अन्तर्गतको न्यायमा पहुँच आयोगले विराटनगरमा आयोजना गरेको कार्यक्रममा सहभागीहरूले अझै पनि महिला, दलित, विपन्न र सीमान्तकृत समुदायका सेवाग्राहीहरू अपराध सहेर पनि न्याय माग्न अदालत नजाने गरेको पाइएको बताएका छन्। उनीहरूले सेवाग्राही र सेवा प्रदायक निकाय अदालतबीच सहकार्य र समन्वय गरेर भए पनि न्यायमा पहुँच सुलभ र सरल बनाउनु पर्ने धारणा व्यक्त गरे। सो कार्यक्रममा स्थानीय तहमा रहेको न्यायिक समितिबाट सर्वसाधारणलाई न्याय माग्न सजिलो भए पनि न्यायिक समितिको निर्णयको अभिलेखीकरण हुन नसकेको तथा गोपनीयता समेत कायम नभएको पाइएको सरकारवालाहरूले बताएका थिए। सर्वोच्च अदालतले विक्रमसम्म 2080 सम्म कुनै पनि अदालतमा एक वर्ष नाघेका मुद्दाहरू नरहने गरी कार्ययोजना बनाई कार्यारम्भ भइसकेको जानकारी दिएको थियो। सर्वोच्च अदालतका न्यायाधीश सपना मल्ल प्रधानको प्रमुख आतिथ्यमा सम्पन्न सो कार्यक्रममा उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरू, स्थानीय पालिकाका उपप्रमुखहरू, अर्धन्यायिक निकायका प्रमुखहरू, कानुन व्यवसायीहरू र नागरिक समाजका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
एक नम्बर प्रदेशको 3 जिल्लामा डेंगू संक्रमण फैलिएपछि प्रदेश सरकारले प्रकोप घोषणा नगरी एक हप्ते कार्ययोजना बनाएर नियन्त्रण प्रयास सुरु गरेको छ। बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय विराटनगरमा बसेको बैठकले डेंगू रोग नियन्त्रणबारे सचेतना जगाउने, औषधि छर्कने, डेंगू रोग फैलाउने लामखुट्टे नियन्त्रण गर्न सबै साधन स्रोत प्रयोग गर्ने लगायतको निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले एक हप्ताभित्र डेंगू रोग नियन्त्रण गरिसक्ने गरी कार्ययोजना बनाइएको र सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीले अभियान सञ्चालनको दैनिक रिपोर्टिङ गर्नुपर्ने निर्णय गरिएको जानकारी दिनुभयो। कार्यक्रममा प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक भोगेन्द्र राज डोटेलले बिरामीको उपचार पहिलो प्राथमिकता रहेको र डेंगू संक्रमण फैलिन नदिन लामखुट्टे नियन्त्रण दोस्रो प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। प्रदेश सरकारले डेंगू संक्रमण नियन्त्रणका लागि करिब 80 लाख रुपैयाँ छुट्याएको छ। एक नम्बर प्रदेशका आर्थिक मामिला तथा रोजगार मन्त्री इन्द्रा आङ्बोले राष्ट्रिय पुँजी निर्माणमा सेयर मार्केटले उल्लेखनीय भूमिका निर्वाह गर्न सक्ने भएकाले यसलाई विश्वसनीय र भरपर्दो बनाउनु पर्ने बताउनु भएको छ। विराटनगरमा आयोजना गरिएको आर्थिक तथा धितोपत्र बजार सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आङ्बोले सरकारले पुँजीगत खर्च बढाउन सार्वजनिक खरिद नियमावलीमा संशोधन गर्न लागेको बताउँदै तरलताको अभाव हटाउन पनि घर घरमा रहेको पुँजीलाई सेयर मार्केटमा ल्याउन सबैको सहयोग र सहकार्य आवश्यक भएको उल्लेख गर्नुभयो। उहाँले अहिले पनि सेयर मार्केट अर्थात् धितोपत्र बजारबारे अनेकौं भ्रम र जोखिम रहेकाले यसबारे पर्याप्त जानकारी सर्वसाधारणलाई पुर्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो। धितोपत्र बोर्ड नेपालले सेयर मार्केटबारे सञ्चारकर्मीहरूलाई जानकारी दिन आयोजना गरिएको सो अन्तर्क्रिया कार्यक्रममा धितोपत्र अर्थात् सेयर कारोबार गर्ने तरिका, विद्यमान कानुनहरू, आश्रय प्रणाली लगायतका विषयमा प्रशिक्षण दिइएको थियो। सो कार्यक्रममा एक नम्बर प्रदेशका सञ्चारकर्मीहरू, धितोपत्र दलालहरू, विभिन्न उद्योग प्रतिष्ठानका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाल भारत सीमामा रहेका सीमा स्तम्भलाई सुरक्षित र व्यवस्थित बनाउने र संरक्षण गर्ने सहमति गरिएको छ। शुक्रबार विराटनगरमा सम्पन्न फिल्ड सर्वे सम्बन्धी दोस्रो बैठकमा सहभागी नेपाल र भारततर्फको जिल्लाका सुरक्षा अधिकारीहरूबीच यस्तो सहमति भएको हो। भारतसँग सीमा जोडिएको एक नम्बर प्रदेशको झापा, मोरङ र सुनसरीमा सीमा स्तम्भ मर्मत र निर्माण कार्य सम्पन्न भइसकेको छ भने इलाम, पाँचथर र ताप्लेजुङमा काम नै सुरु भएको छैन। सीमा क्षेत्रमा हराएका सीमा स्तम्भ र सीमा स्तम्भको अनुगमनबारे छलफल गर्न बोलाइएको सो बैठकमा सीमा स्तम्भ निर्माणमा देखिएको समस्यालाई आपसी समझदारीमा सम्पन्न गरिएको र स्तम्भलाई गुणस्तरीय र टिकाउ बनाउने गरी प्रगति विवरणबारे छलफल भएको झापाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिनुभयो। सो संयुक्त फिल्ड सर्वे बैठकमा नेपालका तर्फबाट मोरङ, सुनसरी, झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका साथै नापी विभाग र वन कार्यालयका अधिकारीहरूको उपस्थिति रहेको थियो भने भारतीय पक्षबाट अररिया, सुपौल र किशनगञ्जका डिस्ट्रिक्ट मजिस्ट्रेट, सुरक्षा अधिकारी र नापी विभाग र वन अधिकृतहरूको सहभागिता रहेको थियो।
ब्रेकपछि स्वागत छ उज्यालो पूर्वमा। राजस्व र धर्मास्व आँखा गाड्ने कसैले पनि हित हुँदैन। यो मान्यता हिन्दू धर्ममा विश्वासको धरोहरको रूपमा उभिएको छ। हुन त परम्परागत रूपमा चलिआएको यो मान्यतालाई मिचेर अहिले गुठीको जग्गा धेरैले हडपिसके। यो मिच्ने परम्परालाई वैधानिकता दिन सरकार नै कसिएर लागेको प्रस्तावित गुठी विधेयकको विरोधमा आवाज उठाइरहेको आरोप छ। हुन पनि शितलुदास राजवंशीले सत्यनारायण मन्दिरका लागि दान गरेको जग्गामा अहिले तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको ठाडो तोक आदेशमा तत्कालीन माओवादीको पार्टी कार्यालय पनि रहँदै आएको छ, जो अहिलेसम्म 5 कट्ठा जग्गामा अड्डा कसिसकेको छ। यस्तै मोरङ उद्योग संगठनले प्रदर्शनी स्थल बनाउने भन्दै 2 बिघा जग्गा लिजमा ओगटेको छ। तर ओगट्दा उसले मन्दिरको पूजाआजाका लागि भन्दै मासिक 5 लिटर घिउ र 5 लिटर तेल दिने सहमति गरेको थियो। तर दुर्भाग्य मन्दिरमा पूजाआजाका लागि न तेल छ न त घिउ नै।
त्यस्तै प्रसाद चढाउने पैसा नभएर पूजा नियमित गर्न समस्या परिरहेको छ। त्यस्तै विराटनगर महानगरपालिका, लायन्स क्लब, ग्रीन सिटी, राजवंशी समाज र स्वयं सत्यनारायण मन्दिर सञ्चालक समितिका सभापति बल्लभ अधिकारी र विभिन्न व्यक्तिले 93 वर्षसम्मका लागि जग्गा लिजमा लिइसकेका छन्। यता मन्दिर भने जीर्ण बनेर ढल्न लागेको छ भने नियमित पूजाआजा प्रभावित भन्दा दानवीर शितलुदास राजवंशीका परिवार भने सुकुम्बासी बन्ने अवस्थामा पुगेका छन्। चर्चा चल्न थालेको छ। गुठी विधेयक आएपछि राजवंशीको यो दानमा धेरैले व्यक्तिगत शान बढाउने छन् नै। एक रिपोर्ट।
विराटनगर वडा नम्बर 3 मा रहेको यो सत्यनारायण मन्दिर हो। शितलुदास राजवंशीले स्थापना गरेको यो मन्दिरको नाममा करिब 8 बिघा 11 कट्ठा 11 धुर जग्गा छ। 2023 सालमा मन्दिर सञ्चालन, मर्मत सम्भार र पूजाआजाका लागि शितलुदासले निजी गुठी स्थापना गरेर मन्दिरको नाममा दानपत्र गरिदिएका थिए। बजार मूल्य अनुसार मन्दिरको नाममा करोडौंको सम्पत्ति छ, तर मन्दिरको पूजाआजा गर्न अहिले न तेल छ, न धूप छ, न प्रसाद नै।
खेतीपातीबाट जति धान हुन्छ त्यसैबाट कीर्तन भजन गर्ने, त्यसैबाट त्यो दियो बत्ती बाल्ने, प्रसादी चढाउने, त्यही हो। अब यसको आय स्रोत भनेको त्यति मात्रै हो, केही पनि दिएको छैन। यो त्यतिकै चलिरहेछ। यो खेतीको भरले मैले दियो बत्ती बालिरहेको छु।
कोशी राजमार्गसँग जोडिएको र विराटनगर महानगरपालिकाको अत्यन्त महत्त्वपूर्ण क्षेत्रमा जग्गा जमिन भए पनि आम्दानीको अभावमा मन्दिर जीर्ण हुँदै गएको छ भने शितलुदासको आफ्नै घर पनि कति बेला ढल्ने हो ठेगान छैन। यही घरमा बसेर शितलुदासका नाति ताराचन्द राजवंशीले मन्दिरको रेखदेख र पूजाआजा गर्दै आएका छन्। सत्यनारायण मन्दिर जीर्ण हुँदै जानु र सञ्चालनमा पनि कठिनाई हुनुमा मन्दिरको नाममा रहेको करोडौंको सम्पत्ति नै प्रमुख कारण रहेको छ। मन्दिरको नाममा रहेको जग्गा मध्ये 1 बिघा 5 कट्ठा 13 धुर मोही दिनकर राजवंशीले पाएका छन् भने 1 बिघा जग्गा बाल सुधार गृहलाई दिएको छ। बाँकी करिब 5.5 बिघा जग्गा मध्ये उद्योग संगठन मोरङलाई प्रदर्शनी स्थल निर्माणका लागि 2 बिघा र विराटनगर महानगरपालिकालाई भ्यू टावर निर्माणका लागि 1 बिघा 5 कट्ठा जग्गा बाँडिएको छ। 99 वर्षको लिजमा जग्गा पाएको दावी गर्दै आएका सत्यनारायण मन्दिर सञ्चालन समितिका अध्यक्ष बल्लभ अधिकारीले जग्गा लिजमा बाँड्ने गरेका छन्। व्यक्ति र संस्थाको नाममा लिजमा जग्गा दिने गरिएको भए पनि मालपोत कार्यालय विराटनगरमा भने जग्गा अझै सत्यनारायण मन्दिरको नाममा नै रहेको छ। भव्य सत्यनारायण मन्दिरका साथै छहारी वृद्धाश्रम बनाउने उद्देश्यले सत्यनारायण मन्दिर सञ्चालक समिति गठन गरिएको थियो। बल्लभ अधिकारी अध्यक्ष रहेको सो समितिमा शितलुदास राजवंशीका परिवारका सदस्यहरू समेत कार्य समितिमा रहेका छन्। तर पछिल्लो समय सत्यनारायण मन्दिर मात्र होइन, वृद्धाश्रम बनाउनुको सट्टा प्रदर्शनी स्थल र भ्यू टावर बनाउने गरी जग्गा बाँड्न थालिएपछि दाता परिवारका सदस्यहरू असन्तुष्ट छन्।
यो माथि माथि के गर्यो, कसले कसले समिति बनायो, कसले मलाई त्यो पनि थाहा छैन। अब कसले उसलाई जग्गा दियो त्यो पनि थाहा छैन। म कोषाध्यक्ष हो यहाँको। त्यसो कोषाध्यक्ष छाडी वृद्धाश्रम बनाउने त्यो पहिला थियो, त्यो पनि क्यान्सल भयो। अन्त भ्यू टावर बन्ने थियो, त्यो पनि क्यान्सल भयो। अनि 25 लाख रुपियाँ खाइरहेछ अरे मैले सुनेको, 25 लाख रुपियाँ अनि त्यो खायो, बाँकी पैसा यो ताराचन्द निक्लिएपछि अनि दिन्छु, माइलो छोरा निक्लिएपछि अनि बाँकी पैसा दिन्छु भन्ने कुरो शर्त कता कता मैले सुनेको।
दिएको छ भने मन्दिरको संरक्षण खोइ गरेको छ त? भाडामा दिएर पनि भएन नि। जसको म खाइराखेको छु, जसको म लगाइराखेको छु, उसैलाई लात नहानेर आफू मात्रै आफ्नो पेट मात्रै भरेर पनि भएन नि। भाडामा दियो भने 99 वर्ष उद्योग सङ्गठन, नगरपालिका अथवा जे पालिकालाई होस्, तर मन्दिरको संरक्षण खै भइरहेको छ? मन्दिर कस्तो जीर्ण अवस्थामा छ त? मन्दिरलाई चम्काउनु पर्यो नि त। जसको खायो उसैलाई लात हानिदिने, अनि अरू अन्त अन्ततिर एकदम गाडीमा, चिल्लो गाडीमा कालो चस्मा लगाएर हिँडेर हुन्छ त?
करिब 1.5 वर्ष अघि उद्योग संगठन मोरङले 2 बिघा जग्गा लिजमा लिँदा मन्दिर पूजाआजाका लागि मासिक 5 किलो घिउ र 5 लिटर तेल दिने सहमति भएको थियो। तर अहिलेसम्म आधा लिटर पनि तेल नपाएको मन्दिरमा पूजाआजा गर्दै आएका शितलुदास राजवंशीका नाति ताराचन्दले जानकारी दिनुभयो।
सत्यनारायण मन्दिर सञ्चालन समितिका अध्यक्ष बल्लभ अधिकारीले उद्योग सङ्गठन मोरङलाई जग्गा दिँदा मन्दिरलाई प्रदर्शनी स्थलको आम्दानीबाट 2% रकमका साथै 5 किलो घिउ र 5 लिटर तेल दिने सहमति भएको बताउनुभयो।
विराट र महानगरपालिकाको सहकार्य तथा रोबरमा उद्योग सङ्गठनलाई प्रदर्शन स्थल निर्माण गरी समाजसेवाको काम गर्नको लागि 2 बिघा जग्गा, पल्लो 2183को 1 बिघा 4 कट्ठा र यो अल्लो ओल्लो मुखपट्टिबाट 16 कट्ठा जग्गा र 2 बिघा जग्गा महानगरपालिकाको रोबरमा उहाँले पनि हस्ताक्षर गरेर हामीले 2 बिघा जग्गा हस्ताक्षर गऱ्यौँ। त्यस बापतमा उसले दिने के त भन्दाखेरि मन्दिरको नित्य पूजा सञ्चालनको लागि मासिक रूपमा 5 किलो घिउ, 5 किलो तेल मन्दिरको भगवान्को पूजालाई जिम्मा दिने महिनावारी। त्यसपछि त्यो एक्जिबिसन सेन्टरबाट जति पैसा प्राप्त हुन्छ त्यसको 2% प्रफिट चाहिँ मन्दिरको खातामा जम्मा गर्ने हाम्रो शर्त त्यही हो।
उद्योग सङ्गठन मोरङका निवर्तमान अध्यक्ष मुकेश उपाध्याय भने प्रदर्शनी स्थल निर्माण भएपछि सहमति अनुसार मन्दिरलाई सहयोग गरिने बताउनुहुन्छ।
त्यसमा के भएको भने अब हामीहरूले प्रदर्शनी स्थल बनाएकै छैन। पहिले त हाम्रो सम्झौतामा के उल्लेख गरेको छ भने प्रदर्शनी स्थल बनिसकेपछि हामीहरूले मन्दिरलाई 5 किलो घिउ र चाहिँ नि तेल, त्यसपछि चाहिँ नि 2% रकम 30,000 रुपियाँ पनि छैन, कसले भन्नु त्यो गल्ती कुरा हो। 2% चाहिँ नि मुनाफाको 2% दिने, प्रदर्शनी स्थलबाट जति हामी अर्न गर्छौँ संस्थाले त्यसको 2% दिने भन्ने छ। त्यो यथावत छ। फेरि अहिले पनि अहिलेको पछिको नगरपालिका त्रिपक्षीय सम्झौता गर्दाखेरि पनि त्यो कुराहरू हामीले अहिले पनि समावेश गरेकै छ। त्यो मन्दिर सबैको मन्दिर हो होइन, त्यो कृष्ण मन्दिर, त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ।
सत्यनारायण मन्दिर सञ्चालन समिति गठन गर्दा र त्यस अन्तर्गत जग्गा ल्याउँदा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माओवादीको नाममा 5 गट्ठा जग्गा मागेको स्वयं समितिका अध्यक्ष बल्लभ अधिकारीले जानकारी दिनुभयो। उहाँले नेपाल आयल निगमको दक्षिण भागमा रहेको मन्दिरको 2 बिघा 17 कट्ठा जग्गा मध्ये माओवादीको नाममा 5 गट्ठा जग्गा छुट्याइदिएको बताउनुभयो।
प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो। म मन्त्रालयमा गएँ, बालुवाटार गएँ, अनि हाम्रो उहाँको निजी सचिव हाम्रो गङ्गानारायण श्रेष्ठ हुनुहुन्थ्यो, हरिबोल गजुरेल उता हाम्रो प्रचण्डज्यूको सचिव हुनुहुन्थ्यो। उहाँहरू दुईजनालाई राखेर लु तपाईँ यो सेवामूलक काम गर्न आँटेर, तपाईँले राम्रो काम गर्न आँटेर छ, हाम्रो माओवादी जिल्ला प्रशासनको भवन छैन, यसको भवनको लागि कुनै कुनाबाट हामीलाई 5 कट्ठा जग्गा दिनु होला, व्यक्तिगत हामीलाई केही चाहिँदैन र हामीले गर्न सक्ने समेत सहयोग हामी गर्छौँ भनेर उहाँहरूले वचन दिइसकेपछि त्यतिखेर भूमिसर सचिव हुनुहुन्थ्यो सुशील घिमिरे, उहाँलाई बोलाएर लु यो कुरो के के हो त सबै बुझाएर उहाँलाई गरिदिनुहोस् है काम गर्न चाहिँ हाम्रो गङ्गाजीले जिम्मा दिनुभयो।
सत्यनारायण मन्दिरको करिब 5.5 बिघा जग्गा माओवादीका साथै उद्योग सङ्गठन मोरङ, विराटनगर महानगरपालिका, लायन्स क्लब ग्रिन सिटी, राजवंशी समाज र विभिन्न व्यक्तिका नाममा 93 वर्षका लागि लिजमा दिइएको छ। आफूले करिब 6 करोड रुपैयाँ शितलुदास राजवंशीका नातिहरूलाई दिएकाले त्यो रकम उठाउन करिब 11 गट्ठा जग्गा आफैले राखेको अध्यक्ष बल्लभ अधिकारी बताउनुहुन्छ।
त्यो भागमा 2.5 कट्ठा, मेरो भागमा 2.5 कट्ठा, अनि बिचकोबाट जेठा छोरालाई 3 कट्ठा, जेठा छोरा चाहिँ के भने अगाडि मुखबाट परेन बिचबाट पऱ्यो 3 कट्ठा। यस्तो गरेर यो हामीसँग कुनै पनि एक दुई जग्गा पनि यसमा बाँकी छैन। दक्षिणको छेउको 3 कट्ठा जग्गा फेरि राजवंशी समाज केन्द्रीय उत्थान समितिको भवन निर्माण गर्न 3 कट्ठा जग्गा उसलाई पनि दिएको छ। 2 बिघा 17 कट्ठाको किता हो, त्यो मध्येमा हामीलाई यो 2 बिघा जग्गा मात्रै दिएको पूर्वपट्टिबाट, पश्चिमपट्टिको 17 कट्ठा जग्गा जुन अलग्गै छ त्यो मतलब किता त एउटै हो, त्यो यस्तो सोतोबाट गएको छ। त्यो 17 कट्ठाको कितामा चाहिँ यो अगाडिपट्टिले मन्दिरमा भाडा लिने गरेर सबै बस्ती राखेर छ यो राजनगरमा। ती बस्तीहरूलाई चाहिँ उताबाट 10-10 जग्गा उनीहरूलाई दिएको छ है। अनि त्यो माओवादीलाई 5 कट्ठा अन्तिमबाट, त्यहाँदेखि 2 कट्ठा लायन्स क्लबलाई, लायन्स क्लब ग्रिन सिटी विराटनगरलाई।
मन्दिरको जग्गा उपभोग गर्दै आएका 11 परिवारलाई पनि 10-10 धुर जग्गा दिइएको छ।
उनीहरूले आयल निगम दक्षिणपट्टिको जग्गाको मुखमा झोपडी बनाएर व्यापार गर्दै आएका थिए। राजमार्ग छेउ पर्ने सो जग्गाको मुखबाट हटाउनका लागि जग्गा दिएको जग्गा पाएकाहरूले बताएका छन्।
बा हुनुहुन्छ, अधिकारी बाले दिनुभएको थियो, त्यो नगरपालिकामा दिएर नगरपालिकाबाट दिनुभएको थियो हामीलाई। 100 वर्षको लिगलाई हो, 100 वर्षलाई भनेर बस्ने। अब 100 वर्ष पछाडि के गर्छ त्यसमा, अब 10-11 वर्ष त भइहाल्यो।
सत्यनारायण मन्दिरको जग्गा सञ्चालन समितिका नाममा बाँडीचुँडी भइरहँदा न त जग्गा लिजमा पाउनेले प्रदर्शनी स्थल नै बनाएका छन्, न भ्यू टावर नै। अर्कोतिर मन्दिर जीर्ण हुँदै गएको छ भने दाता परिवारका सन्तानहरू सुकुम्बासी जस्तै भएका छन्। दाता परिवारको केही सदस्यको सहमतिमा भव्य सत्यनारायण मन्दिर र छहारी वृद्धाश्रम बनाउने गरी करिब 1 करोड रुपैयाँ लागतमा विस्तृत आयोजना प्रतिवेदन समेत बनाइएको छ। तर यो योजना अहिले अलपत्र पारिएको छ। सरकारले सबै जग्गा आफ्नो मातहत ल्याएर सत्यनारायण मन्दिर र वृद्धाश्रम बनाउन चाहे आफूहरूको सहमति रहने सञ्चालक समितिका अध्यक्ष बल्लभ अधिकारी बताउनुहुन्छ। विराटनगर महानगरपालिका र उद्योग सङ्गठनले लिजमा लिएको जग्गामा प्रदर्शनी स्थल र भ्यू टावर निर्माणको कार्यको प्रारम्भिक योजना बनाउन थालिएको विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकदेव अधिकारीले जानकारी दिनुभयो।
लगानी गर्दा यी सबै विषयहरू निर्कुल गरेर नै लगानी गर्छ। तर अहिले 93 वर्षको लिजको डकुमेन्ट हामीसँग छ। अब त्यस पछाडि निजी क्षेत्रसँग र अरू स्टेक होल्डरहरूसँग हामी छलफलको क्रममा छौँ। स्रोत सुनिश्चित नभइसकेको अवस्था भएको कारणले गर्दाखेरि यसको इनिसियल स्टेजको स्टडी गर्नलाई हामीलाई धेरै बजेटको पनि आवश्यक छैन। यसमा निजी क्षेत्रले पनि सहभागी हुने र यसलाई हाम्रो पनि स्वामित्वमा र सहभागितामा अगाडि बढाउनुपर्छ भनेर निजी क्षेत्र पनि एउटा चाहिँ महत्त्वपूर्ण साझेदारको रूपमा अगाडि आइरहँदाखेरि यो विषय आखिरी हाम्रो विराटनगर महानगरपालिकाको एउटा गौरवको आयोजना हुन सक्छ।
सत्यनारायण भगवानको नियमित पूजाआजा र वृद्ध वृद्धाका लागि वृद्धाश्रम बनाउने महान तथा पुण्य कार्यका लागि शितलुदास राजवंशीले दानपत्र गरेको जग्गा अहिले केही व्यक्तिको निहित स्वार्थका कारण बाँडीचुँडी भागबण्डा गरेर भोगचलन भइरहेको छ। सहमति अनुसार उद्योग सङ्गठन मोरङले घिउ तेल दिएको त छैन नै, अन्यले 93 वर्षको भोकाधिकार लिँदा 1 रुपैयाँ मन्दिरलाई दिने भन्ने पनि उल्लेख छैन। यसबाट पनि नियत प्रष्ट हुन्छ। हिन्दू धार्मिक ग्रन्थमा उल्लेख छ, राजस्व र धर्मस्वमा आँखा गाड्ने कसैको पनि हित हुँदैन। राजस्व अर्थात् सरकारी रकम र धर्मस्व अर्थात् धार्मिक मठ मन्दिरको रकम र सम्पत्ति हिनामिना गर्न खोज्नेको कहिल्यै हित हुने छैन। स्थानीयले अझै यही विश्वास राखेका छन्। सरकारले हालै सरकारी, सार्वजनिक तथा गुठी जग्गाको छानबिन गर्न उच्च स्तरीय भूमि आयोग बनाएको छ। विराटनगर वडा नम्बर 3 मा रहेको सत्यनारायण मन्दिरको जग्गा खोज्न र संरक्षण गर्न यो आयोगले ध्यान दिन्छ कि?
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणको लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।